नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
विधानसभा चुनावमा महाराष्ट्रमा भाजपाको जित, झारखण्डमा सत्तामा फर्किए झारखण्ड मुक्ति मोर्चा। 71औं अखिल भारतीय सहकारी सप्ताह उत्सव 2024 आज पाखिम जिल्ला अन्तर्गत पर्ने आसाम लिङ्गे अवस्थित सिकन भवनमा समापन। 2026मा पश्चिम बङ्गालमा भाजपाले बनाउनेछ सरकार, सुकान्त मजुमदारको भनाई। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा दार्जिलिङ, खरसाङ आदि क्षेत्रमा गरियो पोस्टरिङ। सिलगढीमा एक 14 वर्षीय नाबालिग युवकले छिमेकीकी 4 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको घटना प्रकाशमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
आज विधानसभा चुनाव 2024 को नतिजामा भाजपा नेतृत्वको महायुति गठबन्धनले महाराष्ट्रमा तेस्रो पटक सत्ता कायम राख्न सफल बनेको देखिएको छ। साँझ 6:30 बजीको रिपोर्ट अनुसार महाराष्ट्रमा भाजपा एनडिए गठबन्धनले 233 सिट ल्याएर जित हासिल गरेको छ। इन्डिया गठबन्धनले 49 सिट र अन्यले 5 सिट प्राप्त गरेको छ। झारखण्डको विधानसभा चुनावमा झारखण्ड मुक्ति मोर्चा नेतृत्वको गठबन्धन बहुमतको अङ्क पार गरेर सत्तामा फर्किएको छ। झारखण्डमा झारखण्ड मुक्ति मोर्चाले 56 सिट, भाजपा एनडिए गठबन्धनले 24 सिट, अन्यले 6 सिट प्राप्त गरेको छ। उत्तर प्रदेश विधानसभा उपचुनावमा बीजेपी एनडिएको विजयमा मुख्यमन्त्री योगी आदित्यनाथले ट्विट मार्फत सबै विजयी उम्मेद्वारहरूलाई हार्दिक बधाई दिए। विभाजन गरियो भने विभाजित हुनेछौँ, एकजुट भए सुरक्षित हुनेछौँ भनी बताएका छन्।
सबसे पहले उन्होंने जो प्यार, विश्वास और एक मेरे ऊपर, क्योंकि कहीं ना कहीं आज मैं उनके लिए एक बहू के रूप में नहीं, बेटी के रूप में मैं यहाँ पे काम मैंने किया है और उन्होंने बहुत प्यार दिखाया है। आज आपके माध्यम से बस मैं इतना कहना चाहूँगी कि गांडे की जनता हो, गिरिडीह की जनता हो, झारखंड की जनता हो, सबको मेरी तरफ से तहे दिल से मैं सबको बहुत बहुत शुक्रिया अदा करना चाहती हूँ और आभार करना चाहती हूँ और सबका प्यार और आशीर्वाद मिलते रहे, बस मैं यही कहना चाहूँगी।
71औं अखिल भारतीय सहकारी सप्ताह उत्सव 2024 आज पाखिम जिल्ला अन्तर्गत पर्ने आसाम लिङ्गे अवस्थित सिकन भवनमा समापन भएको छ। यस वर्षको सहकारी सप्ताह उत्सवको उद्देश्य अथवा थिम विकसित भारत निर्माणमा सहकारी सङ्घ अर्थात् कोअपरेटिभको भूमिकामा आधारित रहेको थियो। आयोजित सहकारी सप्ताह उत्सव समापन कार्यक्रममा सिक्किम सरकारको ग्रामीण अनि सहकारी विभागका मन्त्री अरुण कुमार उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यस वर्ष आयोजना गरिएको सप्ताहव्यापी सहकारी सप्ताह सम्मेलनमा विविध स्रोत वक्ताहरू उपस्थित भएर विविध विषयवस्तुमाथि विभिन्न कोअपरेटिभ सोसाइटीका प्रतिनिधिहरूलाई कार्यशाला मार्फत तालिम दिएका थिए। आजको अन्तिम दिनको कार्यक्रममा सिक्किम राज्यका राज्यपाल ओमप्रकाश माथुर अनि मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पनि पत्रचार मार्फत सिक्किम राज्य सहकारी सङ्घका पदाधिकारीगण अनि कर्मचारीहरूलाई शुभकामना साथै बधाई व्यक्त गरेका थिए। सोही कार्यक्रमको अवसर पारी सिकनद्वारा तयार पारिएको सिकनको नयाँ वेबसाइटको पनि आजका मुख्य अतिथि अरुण कुमार उप्रेतीको बाहुलीबाट अनावरण गरिएको छ। भाजपाका प्रदेश अध्यक्ष र केन्द्रीय राज्यमन्त्री सुकान्त मजुमदारले बागडोग्रा एयरपोर्टमा पत्रकारहरूसँग कुराकानी गर्दै भने उपचुनावको परिणाम जो भए पनि 2026मा पश्चिम बङ्गालमा भाजपाको सरकार बन्नेछ। उनले उपचुनावका परिणामहरूबारे टिप्पणी नगरे तापनि आगामी विधानसभा चुनावमा भाजपाले जित्ने दावी गरे। सुकान्तले महाराष्ट्र र झारखण्डमा पनि भाजपाले सरकार बनाउने दावी गरे। उनले मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा बालुवा ढुङ्गा तस्करीमा संलग्न व्यक्तिहरूको पक्राउको बयानलाई आलोचना गर्दै भने यो काम पुलिसको हो, ममता दिदीले जनतालाई भ्रममा राख्न यस्तो बयान दिइरहेकी छन्।
থাকার পরেও জিতেছি, আবার 24-এ আমরা লোকসভাতে জিতলাম, আবার 26-এ বিধানসভাতে জিতবো। বাই ইলেকশন আর নর্মাল ইলেকশনের রেজাল্টের মধ্যে মেল হয় না।
নবান্নে বৈঠক করে মুখ্যমন্ত্রী পরিষ্কার বলেছেন যে সমস্ত জমি কেলেঙ্কারি এবং বালু পাথরের সঙ্গে যুক্ত আছে তাদেরকে গ্রেপ্তার করতে হয়, ইভেন তৃণমূলের নেতা হলে।
দেখুন, এগুলো মানুষকে মাঝে মাঝে উনি বোকা বানানোর জন্য এগুলো করেন। প্রথম কথা হচ্ছে মুখ্যমন্ত্রীকে বলতে হবে কেন? আইন কি বলে? আইন বলে যে মুখ্যমন্ত্রী বলার পর পুলিশ গ্রেপ্তার করবে না। এতদিন ধরে এইসব ঘটনা ঘটছে, মুখ্যমন্ত্রী জানেন না, না মুখ্যমন্ত্রীর কাছে টাকার ভাগ পৌঁছয় না, কোনটা? একজন মুখ্যমন্ত্রী যদি জানতে না পারেন তাহলে তার যোগ্যতা নিয়ে প্রশ্ন উঠে যায় যে তিনি মুখ্যমন্ত্রী থাকার যোগ্য কি যোগ্য না। পুলিশ সবই জানে, পুলিশ ওনার আন্ডারে।
गोर्खाल्यान्ड गठनको निम्ति पुनः दिल्लीमुखी कार्यक्रम हातमा लिएको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्डको आवश्यकता बारेहरूमा आगामी शीतकालीन सत्र अवधि दिल्लीमा हुने समूहको कार्यक्रममा सहभागिता जनाउन दिल्ली बोलाउँदै आज दार्जिलिङ र खरसाङ सहरमा पोस्टरिङ गरेको छ। दिल्लीमुखी कार्यक्रममा शारीरिक रूपमा सहभागिता जनाउन नसके तापनि गोर्खाल्यान्डको आवश्यकता बुझ्नेले दिल्ली जाने टोलीलाई शुभकामना स्वरूप बौद्धिक, मौलिक अनि आर्थिक सहयोग गर्न सकिने प्रवक्ता विक्रम छेत्रीले बताएका छन्। आज मिडियासित कुराकानी गर्दै उनले आउने 25 नोभेम्बरदेखि संसदमा सत्र सुरु हुँदैछ। सोही अवधि गोर्खाल्यान्ड गठनको माग लिएर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको प्रतिनिधि टोली यहाँबाट आगामी 19 डिसेम्बरको दिन दिल्ली प्रस्थान हुने बताए। दिल्लीमा 13 र 14 डिसेम्बरको कार्यक्रम गर्न दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्ड गठनको मागमा लगायत अरू कार्यक्रमहरू गरिने योजना रहेको उनले बताएका छन्। दार्जिलिङबाट पोस्टरिङ गर्ने कार्यको थालनी गर्दै घुम, सोनादा हुँदै खरसाङमा पनि आएर पोस्टरिङ गरिएको छ।
चाहिँ गोर्खाल्यान्डलाई मात्रै लिएर काम गर्ने एउटा समूह भएकोले हामीले प्राय कार्यक्रमहरू सत्र जुन संसदमा जुन सत्र चल्छ त्यो सत्रमा हामीले फोकस गरेर चाहे शीतकालीन सत्र होस्, चाहे वर्षाकालीन सत्र होस्, चाहे बजेट सेसन होस्, हामी दिल्लीमुखी कार्यक्रम गर्दै आइरहेका छौँ। र अब हुने शीतकालीन सत्र जुन 25 नोभेम्बरदेखि सुरु हुँदैछ, त्यो 25 नोभेम्बरमा पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह दिल्ली जाने कार्यक्रम हामीले हातमा लिएका छौँ। र हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले मात्र होइन, जति पनि यहाँनिर सङ्घ संस्था राजनैतिक दलहरू जति पनि छन् उनीहरूले पनि दिल्ली फोकस नै काम गर्नुपर्छ र गोर्खाल्यान्डलाई लिएर फोकस गरेर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
सिलगढीको आशीघर चौकी इलाकामा एउटा अत्यन्तै स्तब्ध र लाजमर्दो घटना बाहिर आएको छ। आफ्नै घरमा बसेकी 4 वर्षीय बालिकालाई 14 वर्षीय नाबालिगले बलात्कार गरेका छन्। अभियुक्त 14 वर्षका नाबालिग मात्र हुन्। नाबालिग अभियुक्तले बालिकालाई आफ्नै घरमा लगेर आफै बलात्कार गरेको आरोप छ। पीडित परिवारको तर्फबाट सिलगढी महानगरीय प्रहरीको आशीघर चौकीमा उजुरी दर्ता गरिएको छ। पीडित बालिकालाई शुक्रबार दिउँसो बलात्कार गरेको पीडित परिवारले जनाएको छ। बालिका छिमेकीको घरमा खेल्न गएकी थिइन्। त्यसपछि त्यो घरको भाडामा बस्ने 14 वर्षीय केटाले उनलाई आफ्नो घरमा बोलाए। त्यसपछि ढोकाभित्रबाट ताला लगाएर यौन दुर्व्यवहार जस्ता अपराध गरे। पीडित बालिका पीडाले चिच्याउन थालेपछि मानिसहरू पनि जम्मा भएर घरको ढोका तोडेर लगत लतपतिएको अवस्थामा बालिकालाई बचाएको बताइएको छ। त्यसपछि बालिकालाई सिलगढी जिल्ला अस्पताल लगियो। अहिले बालिकाको उपचार भइरहेको छ। पीडित परिवारले आशीघर चौकीमा लिखित उजुरी दिएका थिए। उजुरी पाए लगत्तै प्रहरीले आरोपी किशोरलाई पक्राउ गरेको थियो। प्रहरीले सम्पूर्ण घटनाबारे अनुसन्धान थालेको छ। आरोपीलाई आज जलपाइगुडी अदालतमा पेश गरियो। मङ्गनको माथिल्लो सिंहिकमा शिक्षकको विभत्स हत्या गरी घरमै गाडिएको अवस्थामा शव फेला परेको छ। मङ्गनस्थित सरकारी उच्च माध्यमिक विद्यालयका शिक्षक पासाङ टिङ्कु लेप्चाको हत्या गरी माथिल्लो सिंघिकस्थित आफ्नै घरको आँगनमा गाडिएको अवस्थामा शव फेला परेको हो। स्थानीयवासीद्वारा अनुसन्धानका क्रममा यो घटनाको खुलासा भएको हो। घटनाको यथार्थ कारण पत्ता लगाउनका लागि शव पोस्टमार्टमको लागि पठाइएको पुलिस अधिकारीहरूले जनाएका छन्। अपरिचित संदिग्ध व्यक्तिले अपराध गरेको पुलिस अधिकारीहरूले बताएका छन्। यस जघन्य कार्यमा संलग्नलाई पत्ता लगाउन पक्राउ गर्न विस्तृत अनुसन्धान भइरहेको छ। जलपाइगुडी जिल्लाको मदारीहाट उपचुनावमा तृणमूल काङ्ग्रेसका जयप्रकाश टोप्पोको जितपछि बानरहाट ब्लकको सक्वाजोरा 1 ग्राम पञ्चायतका गायरकाटा इलाकामा पार्टीका नेता र समर्थकहरूले जश्न मनाउन थालेका छन्। जलपाइगुडी जिल्लाका तृणमूल काङ्ग्रेसकी उपाध्यक्ष सीमा चौधरी र अन्य पार्टी नेता तथा कार्यकर्ताहरूले यस जश्नमा सहभागी भएर खुसी व्यक्त गरिन्। बोङ ग्राम पञ्चायतको गुम्बा गाउँमा सिट फार्म टारी गाउँ सडकको केही फुट जमिन सोनाम तामाङले अतिक्रमण गरिएको भन्दै बोङ ग्राम पञ्चायतद्वारा नोटिस जारी गरिएको छ। सोनाम तामाङले उक्त स्थानमा झोडा नजिक 2 डेसिमल जमिन हालै किनेर घडेरी बनाउने तयारीमा थिए। यसै क्रममा सडक मुनिको सुरक्षा देवल भत्काएर केही फुट जमिन मिचेर देवल लगाएको भन्दै पञ्चायतद्वारा उनी विरुद्ध नोटिस जारी गरिएको बोङ ग्राम पञ्चायत प्रधान रेजिना लेप्चाले बताएकी छन्। यसै विषयमा आफूहरूले विभिन्न विभाग अनि विधायक लगायत सम्बन्धित निकायमा जनाएको पञ्चायत सहायक साङ्गे लामाले पत्रकार सम्मेलन मार्फत बताएका छन्। यसरी नै झोडा पनि अतिक्रमण गरेर प्लम लगाएको उनले थप बताए।
जुन चाहिँ यो गुम्बा गाउँ परिसरमा त्यहाँनिर रोडमा जुन चाहिँ एन्क्रोचमेन्ट अथवा अतिक्रमण भएको छ है, त्यो विषयलाई लिएर हामीले दुई तिनपल्ट त्यहाँ गएका पनि थियौँ र त्यसपछि चाहिँ हामीले जब पायौँ कि उहाँहरूले त्यो रोडलाई चाहिँ एन्क्रोच गरेर अघि आउनु भएको छ र रोडको हिस्सा काटेर जुन चाहिँ उहाँहरूले काम गर्नुभएको छ वाल लाउने काम, त्यसमा चाहिँ एउटा हामीले यो चिठी उहाँहरूलाई दिएको छौँ सोनाम तामाङको नाममा।
उहाँ चाहिँ माथि साधुधारा निवासी र उहाँलाई चाहिँ यो हामीले पञ्चायतको वेस्ट बेङ्गल पञ्चायत एक्ट 1973 है अन्डर सेक्सन 25 को रुल नम्बर 2 को आधारमा दिएको छौँ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani, DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा।
राज्यका हर्टिकल्चर तथा फुड प्रोसेसिङ विभागका मन्त्री अरूप रोयले मङ्पुको रम्बी खोलामा निर्मित पुलको उद्घाटन गरेका छन्। उनले सिम्बोडियम, अर्किड हाउस, गुराँस पार्क लगायत सिन्कोना बगानका विभिन्न क्षेत्रको स्थलगत परिभ्रमण गरे। मन्त्री रोयसँग जीटीए सिन्कोना विभागका सभासद रतन थापा, सिन्कोना निर्देशक डाक्टर सामुएल राई र अन्य अधिकारीहरू उपस्थित रहेका थिए। उनले आगामी 14 र 15 डिसेम्बर 2024मा तेस्रो सुन्तला महोत्सव हुने घोषणा गरेका छन्। केन्द्रीय राज्य मन्त्री प्रोफेसर एसपी सिंह बघेलले आज सिक्किमको राजभवनमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग शिष्टाचार भेट गरेका छन्। यस भेटमा सिक्किम राज्यको विकासका लागि विभिन्न महत्त्वपूर्ण विषयहरूमा छलफल भएको थियो। मत्स्य पालनको प्रोत्साहन, सिक्किममा मत्स्य पालनसँग सम्बन्धित नयाँ परियोजनाहरूको सुरुवात, डेरी उद्योगको प्रगति र यस उद्योगका समक्ष रहेका चुनौतीहरूबारे पनि विस्तृत रूपमा छलफल गरिएको थियो। साथै भविष्यमा यस क्षेत्रमा गरिने विकास योजनाहरूको कार्यान्वयनका बारेमा समेत छलफल भएको छ। एजे न्युजका प्रमुख सम्पादक पत्रकार सुरज राई हाल सिलगढीको निजी अस्पतालमा उपचाराधीन अवस्थामा रहेका छन् भने आज उनको अपरेसन हुने भएको छ। उक्त अपरेसन मेजर हुन गएको कारण धेरै रकम लाग्ने भएको छ। त्यसर्थ परिवार पक्षबाट सम्पूर्णमा सुरज राईकी धर्मपत्नी निर्जला थापा राईले आर्थिक सहयोगको अपिल गरेकी छन्।
सुरजलाई हामीले हिजो न्युरोबाट निकालेर यहाँनिर बेलुकै मुखर्जी हस्पिटलमा ल्याएको छौँ र उहाँको अपरेसन गर्ने सिचुएसन चाहिँ एकदम क्रिटिकलै छ। स्पाइनल कर्ड क्र्याक भएको छ, एउटा चाहिँ पुरै ड्यामेज भएको छ अरे, अनि अर्को चाहिँ साइडबाट क्र्याक भएको छ भन्दैछ डक्टरले। त्यसले गर्दा चाहिँ अपरेसन गर्नुपर्छ भनिरहेको छ। अपरेसन गर्दाखेरि चाहिँ खर्च निकै बताउँदै हुनुहुन्छ डक्टरहरूले। त्योले भएकोले अब हाम्रो त अहिले फाइनेन्सियली एकदम विक छ। जे पनि गर्नुहुन्थ्यो सुरजले गर्नुहुन्थ्यो होइन, काम उहाँले गरेर घर परिवार सबैजना नानी पाल अब चलिरहेको थियो जीविका त्यसरी नै हाम्रो। अहिले चाहिँ अब उहाँ नै त्यस्तो भएपछि हाम्रो फाइनेन्सियली कन्डिसन एकदमै विक भएको छ। त्यसले गर्दा जति पनि श्रोताहरूले हेर्दै हुनुहुन्छ, जसले पनि हेर्दै हुनुहुन्छ, प्लिज काइन्डली हामीलाई हेल्प गरिदिनु होला भन्ने अनुरोध गर्दछु म एकदम।
भारतीय क्रिकेट टोलीका पूर्व दिग्गज बलर हरभजन सिंह आज बागडोग्रा एयरपोर्टमा आइपुगे। उनले पूर्णिया जानुअघि पत्रकारसँग कुरा गर्दै सिलगढीलाई एक अत्यन्तै सुन्दर स्थानको रूपमा व्याख्या गरे। उनले सिलगढी एक धेरै आकर्षक स्थान हो, यहाँबाट दार्जिलिङ र अन्य पर्यटन स्थलमा जान सकिन्छ, हरेक भारतीयलाई यहाँ आउन मनपर्छ भनी बताए। अस्ट्रेलियामा चलिरहेको टेस्ट च्याम्पियनसिप बारेमा कुरा गर्दै उनले भारतको आगाज राम्रो छ र म विश्वास गर्छु कि भारत 3-2 ले जित्नेछ भनी बताए। हरभजन सिंहले सिलगढीमा केही समय बिताउने इच्छा पनि व्यक्त गरे र 2-3 दिन यहाँ आउने योजना बनाइरहेको बताए।
India Australia test match के बारे में आपको क्या,
Lead मिल गया पहले आज।
अच्छा हुआ ना, बहुत अच्छा हुआ, जीत भी जाए तो बहुत अच्छा है।
क्या लग रहा है पांच पांच सीरीज में कितना मिलेगा? चैंपियंस ट्रॉफी में तो फाइनल में भी जाना है।
हाँ, तो 3 जीतना पड़ेगा, 2 तो डेफिनेटली जीतना पड़ेगा। शुरुआत अच्छी हो गई।
आप कितना एक्सपेक्ट कर रहे हैं इंडियन टीम जो प्रेजेंट इंडियन टीम जो अभी है, किस तरह का परफॉर्मेंस?
3-2 इन ऑस्ट्रेलिया।
कहाँ जा रहे हैं दादा?
विद्या विहार पूर्णिया, विद्या विहार पूर्णिया
मैं स्कूल जा रहा हूँ। विद्या विहार पूर्णिया। क्या प्रोग्राम है वहाँ पर?
स्टेडियम का उद्घाटन।
स्टेडियम का उद्घाटन है और दोबारा थोड़ा सा कुछ पढ़ भी लूंगा, स्कूल जा रहा हूँ।
सिलीगुड़ी में पहले बार आए हैं, कैसा लग रहा है? क्या मौसम कैसा लग रहा है?
सिलीगुड़ी तो देखिए एक ऐसा डेस्टिनेशन है जिस हर भारतीय को आना चाहिए। बहुत ही खूबसूरत ये जगह है और समय निकाल के 2-3 दिन के लिए आऊँगा क्योंकि माउंटेन्स बहुत पास हैं, बहुत मशहूर माउंटेन्स हैं, तो ज़रूर आना चाहूँगा दोबारा।
बुमराह का बॉल जिस तरह से क्या।
भारत सरकारको स्पासेस बोर्ड अनुसार पहाडको अलैँची, अदुवा इत्यादि जातीय फसल उठाउनलाई प्रमाणपत्र दिएको छ। तर पहाडको बस्तीहरूमा पसिरहेका बिचौलियाहरूले अवैध तरिकाले यी फसलहरू उठाइरहेको कुरा कालेबुङ कृषक कल्याण सङ्गठनले उजागर गरेको छ। सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले यो गहन विषयमा ग्राम पञ्चायतहरूले कतिको ध्यान आकर्षण गरेको छ भन्दै गम्भीर प्रश्न उठाएका छन्। उनले यी कुराहरू अघि राख्दै अब यस्ता अवैध तरिकाले बस्ती पसेका बिचौलियाहरूलाई कानुनी रूपले लगाम लगाउन आफू अघि आएको बताएका छन्।
विशेष रूपले कृषकहरूको नगद बाली चाहिँ के छ भने ठुलो अलैँची र अदुवा रहेको छ हैन। र यो चाहिँ तपाईँको विशेष स्पाइसेस बोर्ड भनौँ, भारत सरकारको यसको मसलाको तपाईँको जुन चाहिँ बोर्ड छ त्यसको अन्तर्गत चाहिँ आउने गर्छ। र स्पाइसेस बोर्डले चाहिँ के छ भन्दाखेरि यसको बेचबिखन जुन पनि छ, जसले पनि गर्छन् भने उनीहरूलाई या त डिलर्स या त अक्सनरको तपाईँको लाइसेन्स प्रदान गर्ने हुन्छ। र पुरा दार्जिलिङ र कालिम्पोङ जिल्लाभित्रमा स्पेसली पहाडको, मैले सिलगढीको छोडेर पहाडमा चाहिँ के छ भने दुईजना मात्रैलाई चाहिँ अधिकृत गरेको छ, त्यो चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठन र अर्को चाहिँ श्री नरेश अग्रवालज्यू हुनुहुन्छ। तर अहिले मैले हालैमा तपाईँको गाउँ बस्तीमा घुमेर हेरेँ, जसकोमा यो लाइसेन्सै छैन उनीहरूले पनि यो अदुवा र तपाईँको अलैँची उठाइरहेको छ।
सिलगढी सहरमा आजदेखि पेयजल सेवा सामान्य भएको छ। मेयर गौतम देवले शनिबार सिलगढी नगर निगमको प्रधान कार्यालयमा जानकारी दिँदै 22 र 23 तारिक जल आपूर्ति बन्द हुने योजना थियो, तर काम शुक्रबार साँझसम्म पूरा भएको छ। यसकारण आजदेखि सिलगढीमा जलसेवा सामान्य भएको बताए। सुखेपोखरी तथा पोखरेबुङ नागरिक क्षेत्रको विभिन्न ठाउँमा भगवान श्री सत्य साई बाबाको 99औं जन्मोत्सव खुबै श्रद्धा भक्तिका साथ पालना गरियो। श्री सत्य साई सेवा समिति पोखरेबुङ तथा नागरीद्वारा आआफ्नो केन्द्रमा साई जन्मोत्सव पालना गरियो, जसमा दीप प्रज्वलन, भजन कीर्तन, वार्ता आदि समावेश गरिएको थियो भने समिति पोखरेबुङले रथ यात्रा आयोजना गरेको देखियो।
नोभेम्बर 2024 भगवान श्री सत्य साई बाबाको 99वां जन्मोत्सव कार्यक्रम आज हामी श्री सत्य साई सेवा समिति नागरिकको तर्फमा नागरिककै आफ्नै निजी भवन साई केन्द्रमा सम्पन्न गऱ्यौँ। र आजको कार्यक्रममा सर्वप्रथम त हामीले विधिवत रूपमा कार्यक्रम सुरु गऱ्यौँ। अनि यसै आजको महत् दिनमा प्रशान्ति ध्वज उत्तोलन सँगसँगै कार्यक्रमलाई अगाडि बढाउँदै विभिन्न वार्ताकारहरूबाट स्वामीको दिव्य घोषणाको।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।